मध्येमा मलाई एउटा भेटेको कुरा हजुरलाई पनि सेयर गर्न मन लागेर बताउँदैछु। जस्तो कुण्डलीको पाँचौं स्थानमा राहु ग्रह बसेको छ कसैको, अनि 11औं स्थानमा शुक्र ग्रह बसेको छ, अथवा 11औं स्थानमा राहु र पाँचौं स्थानमा शुक्र, यी दुईटा यसरी मिलेर बसिदिए, पाँचौं र 11औं स्थानमा चाहिँ शुक्र र राहु बसेका छन् यदि कुनै स्त्रीको अथवा पुरुषको भने उनीहरूले विवाह गर्नुभन्दा अगाडि नै उनीहरू शारीरिक सम्बन्ध राख्नेवाला हुन्छन्। यति मात्र होइन, जस्तो यस्तो कुण्डलीमा त स्त्री जातिहरूले जस्तो गर्भ धारण गरिसकेर मात्र विवाह गर्छन् भनेर बताइन्छ, उहाँले यस्तो लेखिदिनु भएको छ। त्यसै गरी पुरुषहरू पनि पाँचौं स्थान र 11औं स्थानमा राहु र शुक्र ग्रह बसेका छन् भने पाँचौं भाव र 11औं भावमा यी दुईटा ग्रह छन् भने चाहिँ उनले पनि गर्भवती स्त्रीलाई अथवा बच्चा जन्मिसकेपछि अथवा गर्भवती स्त्रीलाई विवाह गरेर ल्याउँछन्, यस्तो दोष चाहिँ उनीहरूलाई लाग्छ भनेर बताइएको छ। यसको दोष निवारणका केही सूत्र पद्धतिहरू पनि छन्, यसको लागि सम्पर्क हजुरहरूले गर्न सक्नुहुन्छ।